विद्यालय नजिकै काठै काठबाट बनेको सानो घर, त्यससँगै इट्टाले बनाइएको अर्को घर। तिनै घरमा बालज्योति माध्यमिक विद्यालय दमारका 24 जना विद्यार्थी बस्छन्। घरबाट विद्यालय आउन जान 2-3 घण्टा लाग्ने भएपछि उनीहरूलाई समूहमा बस्नुपर्ने बाध्यता रहेको छ। गैंडाकोट 18 आहालेकी पञ्चु आले।
सजिलै भएको छ। पहिला घरबाट हिँड्नु पर्दाखेरि ट्युसनको पढ्ने कि दिउँसोको पढ्ने अनि टाढा हुन्थ्यो। अनि राति 11-12 बजी सुतेर अनि चाँडै सुतेर चाँडै उठेर फेरि त्यसरी अनि साथीहरू नि पाउँदैन थियो। अनि एक्लै एक्लै आउँदा डराउने अनि 2-3 घन्टाको बाटोमा बेसरी गाह्रो हुन्थ्यो। अनि यहाँ आउँदाखेरि चाहिँ पढ्न अलि धेरै नै समय हुन्छ, टाइम हुन्छ।
इन्द्रमाया सोतीलाई पनि विद्यालय आउन जान कठिन छ। सोती पनि समूहमा बसेर पढ्नुहुन्छ।
6 बजीदेखि 9 बजीसम्म पढ्नुहुन्छ, कहिले कहिले चाहिँ 4 बजीदेखि 9 बजीसम्म।
बिहान?
हजुर, बेलुका 4 बजेसम्म पढ्नुहुन्छ अनि फेरि बेलुका फेरि ट्युसन हुन्छ 4 बजीदेखि 7:30 बजी।
विद्यार्थी धनमाया माकिम रतनपुरदेखि बालज्योति माध्यमिक विद्यालय दमारमा पढ्न आउनुहुन्छ। डाँडा काँडा छिचोल्दै विद्यालयसम्म पढ्न आउनु सहज कहाँ छ र? भविष्यमा केही गर्ने सपनाले विद्यालयसम्म डोराएको छ।
हामी टाढाबाट हिँड्नुपर्ने ट्युसनमा पनि अनि हामीलाई गाह्रो भयो। अनि हामीले सरहरूसँग कुरा गरे, हामीलाई होस्टेल राख्नुपर्छ भने बिहानै आउनुपर्ने अनि त्यही भएर हामीलाई मङ्सिरदेखि।
भूपेन सुर्पाकलाई अहिले छात्रावासमा बसेसँगै पढ्ने समय मिलेको छ। यसअघि घरबाट विद्यालय जाँदा आउँदा समय मात्र खर्च हुने गर्थ्यो।
धेरै सजिलो पढ्न पनि पाएको छ, टाइम पुगेको छ नि त पढ्न। पहिलाभन्दा घरबाट हिँड्दा त दुःख हुन्थ्यो नि त स्कुल आउन। सरहरू यहीँ हुन्छ कि नजानेको सोध्न मिल्छ त्यही।
बालज्योति माध्यमिक विद्यालयमा छात्रा 14 जना र छात्र 9 जना छात्रावासमा बसेर अध्ययन गर्दै आएका छन्। सामूहिक बसाइको लागि उनीहरूले प्रति विद्यार्थी प्रति महिना 4500 खर्च गर्ने गरेका छन्। विद्यार्थी मोती सराचुन्नी।
4500 हो महिनाको, एक महिनाको। त्यही पैसाले हामीलाई दाल चामल चिरा धनियाँ मसला यस्तै ल्याएर खुवाउनुहुन्छ। बिहान बेलुका भात पकाइदिने, भाँडा माझ्ने अनि चामल नभएको बेला त्यहीँ नजिकै पसलमा गएर चामल ल्याएर पकाउनुहुन्छ। आफ्नै आफूले खाएको आफ्नै थाल माझ्छु। अनि बाजेले चाहिँ हामीले पकाइदिएको त्यो ठुलो ठुलो भाँडाहरू मात्रै हो उहाँले माझ्नुहुने।
विद्यार्थीकै सहजताका लागि विद्यालयले आवाससहित पठन पाठनको व्यवस्था मिलाएको छ। बालज्योति माध्यमिक विद्यालय दमारका प्रधानाध्यापक समर बहादुर चितौरे मगर।
होस्टेल सञ्चालन गर्नुपर्ने अवस्था हामीसँग एउटा भूगोलको हिसाबले विद्यार्थीहरू ऐच्छिक हो, नचाहेका नसक्नेहरू तिनीहरू बस्न आउँछन्। त्यसको लागि छात्रवृत्तिको व्यवस्था गरेका छौँ हामीले। लगभग 5 जनालाई 50% गराएका छौँ हामीले। हाम्रो चाहिँ सन्तोषजनक नै छ, हाम्रो यो परिवेशमा चाहिँ सन्तोषजनक नै भन्नुपर्छ।
विद्यालयमा नै छात्रावासको व्यवस्था भएपछि विद्यार्थीलाई पढ्न सहज भएको छ। उनीहरूको 2-3 घण्टा हिँडेर विद्यालय आउनुपर्ने समस्या पनि समाधान भएको छ। उनीहरू सहज तवरले पढ्न पाएका छन्। विद्यार्थीको आवास स्थललाई व्यवस्थित बनाउन सम्बन्धित निकायले अझ ध्यान दिन सके विकट क्षेत्रका विद्यार्थीको शिक्षण सिकाइ अझ गुणस्तरीय हुने थियो कि?
दसमा? ए, यहीँ बस्नुहुन्छ कि?
मङ्सिरबाट 4 महिना।